नेपाली चियाको गुणस्तर र स्वादमा विदेशी आकर्षण बढेपछि राजधानी काठमाडौँमा जारी तेस्रो अन्तर्राष्ट्रिय चिया महोत्सवमा सहभागी नेपाली चिया व्यवसायीमा ऊर्जा थपिएको छ। चिया प्रवर्धनका लागि पछिल्लो समय नेपालमै पनि विभिन्न आयाममा यसको प्रचार प्रसार भइरहेका बेला बढ्दो विदेशी चासोले व्यवसायीलाई व्यवसायप्रति आशावादी बनाएको हो।
थुप्रै उद्योगहरूले चाहिँ आफ्नो उत्कृष्ट अर्ग्यानिक चिया चाहिँ प्रस्तुत गरिराखेको छन्। त्यस्तै तपाईँको सङ्गठनिक रूपमा हिमको, होर्पा, सिटिसिएफ लगायत चिया उत्पादक सहकारी सङ्घहरूले पनि उहाँहरूले राम्रोसँगले किसानहरूलाई प्रमोट गर्ने काम गरिराख्नु भएको छ। नेपालले क्वालिटी प्रडक्ट गर्न सक्यो भने हामीलाई मार्केटको कुनै समस्या छैन।
हिमाल पहाड र तराईका स्थान विशेषको आधारमा लोकप्रिय भएका सबै चिया कम्पनीलाई एउटै छातामुनि ल्याएर ब्रान्डिङ गर्न सक्ने हो भने नेपालमा चियाको निर्यात बढाउन सकिने व्यवसायी बताउँछन्।
अब चाहिँ तपाईँ क्वालिटीमा जानु पर्यो। मान्छेहरू मोर हेल्थ कन्सियस भइसक्यो। मोर हेल्थ कन्सियस भएको कारणले क्वालिटी कसरी इन्हान्स गर्न सकिन्छ, कसरी बढाउन सकिन्छ भन्दाखेरि अब प्राङ्गारिक गर्ने कि अर्ग्यानिक गर्ने। र नेपाल गभर्मेन्टले पनि अब प्राङ्गारिक गर्ने कुरामा उसको चाहिँ एउटा ठोस नीति पनि हुनुपर्छ।
चिया व्यवसाय र व्यवसायीका मागलाई सरकारले नीतिगत रूपमा सम्बोधन गरे वर्षेनी 3 अर्बको चिया निर्यातलाई 30 अर्ब पुर्याउने दावी व्यवसायीको रहेको छ। विश्वमा चीन सबैभन्दा धेरै चिया उत्पादन गर्ने मुलुक भए पनि नेपालको अर्ग्यानिक चियाको माग विश्वमा बढ्दै गएको छ।